कस्तो थियो भन्दा स्टेजमा चाहिँ दुईजनाले गाऊँ भन्ने कुरा भयो। स्टेजमा दुईजनाले गाऊँ भन्दाखेरि उसको चाहिँ हाईमा नजाने भोकल, मेरो चाहिँ लोमा नजाने भयो होइन। अनि त्यो हुँदाखेरि मैले चाहिँ त्यो गीत मैले र उसले सल्लाह गरेर यो गीत गाऊँ भनेर सल्लाह गऱ्यौँ। त्यहाँनिर गाउँदाखेरि चाहिँ ठिकै भइरहेको थियो। अनि पछि स्टेजमा गाउँदाखेरि कता कता बिग्रियो, सुरमा लागेन, भोइस चाहिँ सुरमा लागेन कमलाको। त्यो हुँदाखेरि चाहिँ बिग्रिया हो। अनि दुईजनाले गाउने भएर चाहिँ त्यो गीत चुज गरे हामीले। उसको गीतहरू त टन्नै थियो। तिमी छौ र पो हाँसेको छु म, तिमी छौ र पो बाँचेको छु म।
हजुर, कमला भन्दा नि अग्लो छु म।
कमलाभन्दा अग्ली बन्नुभयो।
हजुर। प्रकृतिले नियमै तोड्यो कि, भमराले फुल हेर्नै छोड्यो कि, कहिलेकाहीँ त साह्रै मन अत्याउने, सबले गर्छन् मायाका कुरा, आफू सोझी भएर होला, अहिलेसम्म कोही छैनन् पत्याउने।
मैले त सपोर्ट गरे हो, मैले मेरै कलेजमा आऊ भनिरहेको थिएँ।
सँगै छौँ ऊ र म, बस्ने नि सँगै सँगै छ, अनि भेट भइरहेको छ, कलेज नि सँगै जाने, अनि त्यही हो।
जेस तपाईँको बेस्ट फ्रेन्ड अहिले कमला हुनुहुन्छ है।
हजुर, कमला।
अहिले त एकदम उनीहरूको हर्ट टु हर्ट कनेक्सन पनि भइरहेको हुन्छ।
हजुर।
हे के छ विचार भनिदेऊ न नबिना, भनिदेऊ न नबिना, तिमी बाँच्न सक्छौ र म बिना बहिनी झ्यालैमा, एकट्ठै माया बस्यो र हो ख्याल ख्यालैमा।
हे तिमी बिना पागल छु म पनि, पागल छु म पनि, तिम्रै मात्र देख्दछु सपनी बहिनी झ्यालैमा, हो कठै माया बस्यो र हो ख्याल ख्यालैमा।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ रगतमा पसिना मेरो, पखरामा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
दर्शक पनि यति बेला मसँग हुनुहुन्छ पछिल्लो समयका चर्चित गायक हाम्रो किशन सेजापति भाइ र साथमा नविना बहिनी पनि पछिल्लो समयमा लुरु लुरु दोहोरी गाउँदै हिँड्नु भएको छ। मिठो आवाज छ बहिनीको। आजभन्दा मैले 2-4 वर्ष पहिला एउटा सानो अन्तर्वार्ता गरेको थिएँ। बहिनी अहिले ठुली हुनुभएछ, मभन्दा पनि अल्की हुनुभएछ। आज मैले त्यसपछिको अन्तर्वार्ता पहिलोपल्ट गर्दैछु नविना बहिनीसँग, किशन भाइसँग। जम्का भेट इन्द्रेणीमा भएको छ। स्वागत छ यहाँहरू दुवैजनालाई हाम्रो आर्टिस्ट मिडियामा।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
के छ हाम्रो किशन भाइको हालखबर?
एकदमै सन्चै छ भनौँ न। हिजो आज अलिकति बिजी नै छु दोहोरीमा, अनि कलेजतिर पनि बिजी नै छु। मेरो खबर चाहिँ एकदम ठिक छ। हजुर कस्तो छ?
नै किशन भाइ चाहिँ सानो उमेरमा, यति सानो उमेरमा होइन, यति धेरै व्यस्तता हुनुहुन्छ होइन, यति धेरै पैसा कमाएर के गर्ने हो तपाईँले?
होइन, पैसा मैले कमाएको छैन,
घरमा।
पैसा त कमाइरहेको छैन। जे होस् दोहोरीहरूमा राम्रो भइरहेको छ, एकदम धेरै खुसी लागिरहेको छ।
आज तपाईँले नविना बहिनीसँग दोहोरी गाउनुभयो इन्द्रेणीमा,
दोहोरी गाइयो है मैले।
हजुर दाजु।
कस्तो भयो आजको दोहोरी?
आजको दोहोरी मलाई लाग्छ राम्रै भयो होला। यहाँभन्दा पहिलाको दोहोरी पनि एकदम धेरै राम्रो भइरहेको थियो। समथिङ 5-6 महिना भयो होला इन्द्रेणीमा नआएर गएको हामी दुई भाइ बहिनीले।
हजुर
धेरै पछि गायौँ तर राम्रै भइरहेछ। आएपछि थाहा हुन्छ कस्तो छ भन्ने कुरा। अब
अनि नविना बहिनीलाई चाहिँ किशन दाइ भन्छ कि भाइ?
दाइ हो, कहाँबाट भाइ?
तर तपाईँ त कति ठुली हुनुभएको त है, सानो देखाएको थिएँ मैले, सानोमा अन्तर्वार्ता गरेको थिएँ मैले त्यति बेला होइन, यति ठुली साडी लगाएर, त्यति बेला चाहिँ सानो जामा लगाएर आउनु भएको थियो, अहिले साडी लगाएर चिटिक्क परेर आउनुभएछ ठुली। कमला र तपाईँ त हर्लक्कै बन्नुभएछ है,
हजुर, कमला भन्दा नि अग्लो छु म।
कमलाभन्दा अग्ली बन्नुभयो।
हजुर।
के छ अहिले फेरि कमलाको साथी किसनसँग दोहोरी गाउनुभयो आज। सधैँ कमलासँग दोहोरी सुन्नुभएको थियो, आज फेरि नविना बहिनीसँग दोहोरी आउँदैछ। नविना बहिनीले किसनसँग गाउँदाखेरि कस्तो भयो आज इन्द्रेणीमा तै पनि?
एकदम खुसी लाग्यो। योभन्दा पहिला नि दाइले र मैले नै गाएको थियौँ, अनि आज नि फेरि गाउने अवसर मिल्यो, एकदम खुसी छु। त्यही हो।
कस्तो गाउनुभयो त?
कस्तो भन्नु, राम्रै भयो होला।
राम्रो भयो।
राम्रै भयो।
हजुर।
आफूलाई चाहिँ कस्तो लाग्यो? म राम्रै गाएछु, मैले एकदम गाउनलाई कस्तो कम्फर्टेबल भयो, कतिको डर लाग्यो त्यत्रो मान्छेको बिचमा दोहोरो सवाल जवाब गर्नुपर्छ, कतिको सहज भयो भन्ने
सहजै भयो भनौँ न।
हो? गाउने मान्छेलाई के गाह्रो हुँदैन होइन?
हजुर हजुर।
ल ठिक छ। अनि किसन भाइ के छ त अब पछिल्लो समय कता व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? कमला बहिनीसँग भेटघाट हुन्छ कि नै? टिकटक त आइरहन्छ,
यस्तो भेटघाट भइरहन्छ, किन नहुनु, दोहोरी गाउने क्रममा सबैसँग भेट हुन्छ, दोहोरी गाउने सबै गायिकाहरूसँग भेट हुन्छ। अब बिजी चाहिँ त्यति धेरै छैन भनौँ, गीत गाउने हो, त्यसपछि कलेजतिर बिजी हुन्छु, अनि त्यसपछि अरू त केही बिजी हुँदैन। त्यही कहिलेकाहीँ यसो घुम्न जाने है, त्यस्तै बिजी हो, अरू केही पनि बिजी छैन।
घुम्न पनि जानुहुन्छ तपाईँहरू?
घुम्न जान्छु म कहिलेकाहीँ होइन, अब दिमाग एकदम फ्रेस गराउनको लागि अब अलिकति काठमाडौँभन्दा अलि आउट पनि गइरहेको हुन्छु होइन, अलि राम्रो राम्रो ठाउँतिर।
अब कमला बहिनीसँग भेट भइसकेपछि किसन भाइको चाहिँ टिकटक बनाउने घुम्ने फिर्ने हुन्छ अहिले पनि?
ए होइन होइन, कमलासँग त होइन, आफै जान्छु कहिलेकाहीँ हुन्छ नि।
ए होइन?
अब कहिलेकाहीँ एकदम धेरै घुम्न मन लागिरहेको हुन्छ, फ्रेस हुन मन लागिरहेको हुन्छ, त्यही भएर चाहिँ राम्रो राम्रो ठाउँतिर पनि घुम्छु कहिलेकाहीँ। कहिलेकाहीँ दोहोरीतिर बिजी हुन्छु, कहिलेकाहीँ कलेजतिरै बिजी हुन्छु, कलेजकै पनि कामहरू भइरहेको हुन्छ, त्यो भएर पनि।
कमला बहिनी तपाईँ होइन कार्यक्रम गएको तपाईँले आफै फोटो खिचेर हाल्नुहुन्छ, भ्लगहरू हाल्नुहुन्छ। अहिले भर्खरै तपाईँ कता एउटा कार्यक्रममा एउटा भिडियो भाइरल भइरहेको थियो कि मैले त्यो चाहिँ देखिरहेको थिएँ।
त्यो ट्रोल बनिरहेको थियो, किन भन्दाखेरि त्यो दोहोरी भन्छु सरी, आधुनिक गीत हो त्यो।
हजुर
त्यो गीतमा चाहिँ अलिक अप्ठ्यारै छ गाउनको लागि। केटीको पार्ट चाहिँ लोबाट गाउनुपर्ने छ भने केटाको चाहिँ हाईबाट गाउनुपर्ने छ, त्यसो ठ्याक्कै डबलबाट।
हजुर।
मलाई लाग्छ त्यो गीत अब प्रेस गरेको हो होइन, अब कमलाले चाहिँ अलि त बिगारिरहेको थियो जस्तो लाग्यो मलाई। त उसलाई मैले सिकाइरहेको थिएँ मेरो तर्फबाट हुने, म त सिकाउनको लागि त त्यो होइन खतरा होइन, उसलाई चाहिँ सिकाइरहेको हो, हुन चाहिँ धेरै पटक सिकाइरहेको थिएँ यस्तो यसरी गाउनुपर्छ भनेर। अनि त्यहाँमा चाहिँ बिग्रिरहेको थियो, बिचमा बिग्रिरहेको थियो, अनि गाली नै आइरहेको थियो त्यसमा, त्यस्तै भइरहेको थियो भनौँ न।
जे होस् कमला बहिनीले आफूले गाएका गीत टन्नै थिए भन्ने दर्शकहरूको मागहरू चाहिँ के थियो भन्दा कमेन्टमा उसले आफ्नो गीत टन्नै थियो, त्यो गीत नगाएको भए नि हुन्थ्यो, मलाई नि फिल भयो होइन, अलिकति खल्लो त भइहाल्छ, त्यति राम्रो गाउने बहिनीले चाहिँ त्यति नराम्रो गाउँदाखेरि चाहिँ अलिक खल्लो त भएकै होइन।
कस्तो थियो भन्दा स्टेजमा चाहिँ दुईजनाले गाऊँ भन्ने कुरा भयो। स्टेजमा दुईजनाले गाऊँ भन्दाखेरि उसको चाहिँ हाईमा नजाने भोकल, मेरो चाहिँ लोमा नजाने भयो होइन। अनि त्यो हुँदाखेरि मैले चाहिँ त्यो गीत मैले र उसले सल्लाह गरेर यो गीत गाऊँ भनेर सल्लाह गरेँ। त्यहाँनिर गाउँदाखेरि चाहिँ ठिकै भइरहेको थियो। अनि पछि स्टेजमा गाउँदाखेरि कता कता बिग्रियो, सुरमा लागेन, भोइस चाहिँ सुरमा लागेन कमलाको, त्यो हुँदाखेरि चाहिँ बिग्रिया हो। अनि दुईजनाले गाउने भएर चाहिँ त्यो गीत चुज गरे हामीले, उसको गीतहरू त टन्नै थियो। अनि त्यही भयो बिचमा मेरो चाहिँ अब उसको र मेरो भोकल चाहिँ अलिक मिलेन भनौँ, उसको लोमा जान्छ मेरो हाईमा हुन्छ नि त, त्यो भएर चाहिँ नमिलेर त्यो गीत चुज गरेको, अब त्यस्तै भयो।
ठिक छ ल, अब दर्शकहरूले गरेको त कमेन्टलाई चाहिँ गाली नसम्झेर आशीर्वाद सम्झिनुपर्छ कमला बहिनीले होइन। त्यो चाहिँ राम्रै हो, केही छैन, राम्रो भएन भन्न पाउनुहुन्छ उहाँले, राम्रो नगरिसकेपछि जे होस् त्यो नगरेको भए हुन्थ्यो भन्ने चाहना सबैको रहेछ। कमला अब यति राम्रो चलेको बहिनी होइन, भोलि आनेको दिनमा चाहिँ अगाडि गएर केही नराम्रो नभइदिए हुन्थ्यो भन्ने सबै दर्शकलाई त्यो अलिकति डर हो होइन, नराम्रो नभए हुन्थ्यो भन्ने डर चाहिँ हो। त्यहीँनिर कमलालाई सजग गरिदिनु भएको सबै दर्शकहरूले होइन, भएन त्यो भन्नुभएको छ, ठिकै छ। अब के छ अब तपाईँको चाहिँ अब आज एउटा गीत सुनौँ, त्यसपछि फेरि कुराकानी।
ए ल। तिमी छौ र पो हाँसेको छु म, तिमी छौ र पो बाँचेको छु म, तिमी बिना मुटु रोक्छ, तिमी बिना सास रोक्छ, चाहिँदैन अरू केही, तिम्रो माया पाए पुग्छ, तिम्रो माया पाए पुग्छ, तिमी छौ र पो हाँसेको छु म, तिमी छौ र पो बाँचेको छु म। फुल अधुरो बास्ना बिना जुन अधुरो तारा बिना, घाम अधुरो छाया बिना, जीवन अधुरो माया बिना, लिक अधुरो रेल बिना, जित अधुरो खेल बिना, रुख अधुरो जिमी बिना, म त अधुरो तिमी बिना, तिमी छौ र पो हाँसेको छु म, तिमी छौ र पो बाँचेको छु म। Thank you. यस्तै थियो।
ठिक छ, धेरै अब किशन भाइको त कति तारिफ गर्नु होइन, गीत मात्र सुनै पुग्छ अहिलेको स्थितिमा चाहिँ होइन। यति बेला चाहिँ यहाँ नविना बहिनी चाहिँ हाँसिरहनु भएको छ, तपाईँलाई हाँसो चाहिँ कुन कुरामा लाग्यो खुलाइदिनुहोस्।
होइन, म यत्तिकै
रमाइलो लागिरहेको थियो कि किशनले गाएको?
रमाइलो लाग्यो, राम्रो लाग्यो हाँसेको। हजुर।
ठिक छ ल, अब चाहिँ तपाईँको गीत सुनाउँ एउटा, कुन गीत गाउनुहुन्छ तपाईँले?
मलाई अनि गई।
अनि तपाईँको गीतमा भोइस त एकदम मिठो छ नि त।
प्रकृतिले नियमै तोड्यो कि, भमराले फुल हेर्नै छोड्यो कि, कहिलेकाहीँ त साह्रै मन अत्याउने, सबले गर्छन् मायाका कुरा, आफू सोझी भएर होला, अहिलेसम्म कोही छैनन् पत्याउने, अहिलेसम्म कोही छैनन् पत्याउने।
कोही छैनन् पत्याउने।
तपाईँ साँच्चै सोझी हो र?
एकदम सोझी।
के छ किशन भाइ, उहाँ सोझी हो?
एकदमै सोझी छिन् होइन, मलाई जहाँसम्म लाग्छ एकदम सोझी नै लाग्छ मलाई अहिलेसम्म, एकदम शालीन छिन्, सोझी छिन् होइन।
हो? तपाईँले गीत गाउँदा तपाईँ बोल्दा उहाँ हाँसिरहनु भएको कि तपाईँको मजाक उडाउनु भएको होइन?
छ्या होइन त्यस्तो, मेरो बानी नै त्यस्तो हाँसिरहेको छु है दाइ म त्यस्तो नेगेटिभली
होइन होइन होइन, ऊ हाँसिरहन्छ, उसले कहिले नि मेरो मजाक उडाउन सक्दैन, एकदम सपोर्टेड छ,
हो?
होइन, एकदम मभन्दा एकदम आदरणीय दाइ होइन, धेरै कुराहरू जान्नु बुझ्नु भएको छ, त्यो मजाक उडाएर हाँसे होइन, मेरो बानी नै यस्तै, म हाँसिरहेको छु।
जे होस् मलाई खुसी लाग्छ एकदम। होइन होइन, अँ
होइन, मैले पनि जिस्केर भनेको, तपाईँले मजाक उडाउनु मलाई पनि थाहा छ नि त।
हजुर हजुर
ल ठिक छ ल, अब आज इन्द्रेणी आउनु भएको छ, इन्द्रेणी आएर गीत गाउनु भएको छ होइन।
हजुर
अब नविना बहिनीको अन्तरवार धेरै पछि गरेको छु मैले। के छ घरमा बाबा मम्मीसँग कुराकानी हुन्छ कि नै, के कुरा छ?
हजुर हुन्छ, एकदम ठिक छ सबैजनालाई।
नविना बहिनी चाहिँ अहिले पछिल्लो समयमा नविना र कमला बहिनी चाहिँ सँगै पढ्नुहुन्छ है?
हजुर सँगै पढिरहेछौँ सामाखुसी तक्षशिलामा, त्यही हो।
ए, तपाईँहरूको बेला बेलामा सामाजिक सञ्जालमा चाहिँ दुई बहिनीको टिकटकहरू आउनु थालेको छ अहिले पछिल्लो समयमा, अनि फोटोहरू हाल्नुहुन्छ फेसबुकमा है?
हजुर सँगै सँगै छौँ ऊ र म, बस्ने नि सँगै सँगै छ, अनि भेट भइरहेको छ, कलेज नि सँगै जाने, अनि त्यही हो।
जे होस् तपाईँको बेस्ट फ्रेन्ड अहिले कमला हुनुहुन्छ है?
हजुर कमला।
घुम्ने सँगै घुम्ने, सँगै कलेज जाने, जता गए पनि सँगै जानुहुन्छ भन्ने पनि सुनेको छु मैले चाहिँ।
घुम्न गयो भने चाहिँ सँगै गइन्छ, नत्र ऊ गीत गाउन हिँड्छ, सिरियलतिर बाहिर सुटिङ गर्न हिँड्छ, त्यही हो।
तपाईँ चाहिँ के गर्नुहुन्छ, सिरियलमा खेल्नु भएको छैन?
हजुर छैन, म त कलेज जाने आउने बस्ने त्यही हो।
तपाईँको सिरियल छैन?
हजुर।
ठिकै छ ल। अब के छ तपाईँलाई सिरियल गर्नु मन छ कि छैन? कमला बहिनीले चाहिँ जाम भन्नुहुन्न?
अह उसलाई छैन, उसलाई भन्नु।
हो, ठिक छ ल। आगामी दिनमा चाहिँ कमलासँग सँगै सहकार्यमा जोडिन सक्नुहुन्छ?
हजुर मिल्यो भने सकेसम्म।
मिल्यो भने।
हजुर
ल ठिक छ ल। के छ किशन भाइ, अब कमला बहिनीले चाहिँ पछिल्लो समयमा चाहिँ काठमाडौँमा कलेज जोइन गर्नुभयो, तपाईँ एक वर्ष पहिला आएर पढ्दै हुनुहुन्छ, के सल्लाह के हुँदैछ, सँगै पढ्ने भन्ने सल्लाह भएको थिएन?
अँ सँगै पढ्ने त सल्लाह भइरहेको थिएन, मैले भनिरहेको थिएँ मेरो कलेजमा पढ्न आऊ भनेर त भनेको, तर उसले मानेन।
ए
अब के हो खासमा,
मानेन कि उसको चाहिँ के कुरो नमिलेको कारण
कुरा अब यस्तो हो, कलेज जान पनि अब धेरै समय लाग्ने भएर होला, मेरो टाढा भएर होला, अनि उसले मात्र भनेर हुँदैन नि त, मम्मी बुवाले भन्नु पऱ्यो, अनि भिनाजुसँग दिदी भिनाजुसँग बसिरहेको नि,
टाढा छ?
हजुर।
उनीहरूले भन्नु पऱ्यो होइन, सबै मिलेर मात्र हो। मैले त सपोर्ट गरे हो, मैले मेरै कलेजमा आऊ भनिरहेको थिएँ।
के छ तपाईँहरूलाई चाहिँ कमलासँग पढ्न मन थियो, सँगै बसेर
त्यस्तो मनभन्दा पनि अब
पढ्न पाए हुन्थ्यो,
त्यस्तो त थियो भनौँ न,
जे कलेज सँगै जाने होइन, त्यसपछि फेरि सुटिङसँगै जाने होइन?
त्यस्तोसम्म त सोचिरहेको थिएन, त्यस रमाइलो हुन्थ्यो भनौँ न, रमाइलो हुन्थ्यो।
जे होस् पनि साथी साथी हो नि त।
अनि अरूहरूले पनि अब एकदम ल एउटै क्लासमा पढ्ने रहेछन् भनौँ न, त्यस्तो किसिमको सोच्थ्यो होला, राम्रो हुन्थ्यो होला। तर ठिकै छ, केही छैन।
ठिक छ, कमलाले अहिले फेरि तपाईँभन्दा पनि राम्रो साथी पाउनु भएछ नि त यता।
हो एकदम मेरो म एकदम हो एकदम उनीहरू एकदम धेरै मिल्छन् होइन।
एकदम बेस्ट फ्रेन्ड छन् अहिले चाहिँ है।
हजुर
अहिले त एकदम उनीहरूको हार्ट टु हार्ट कनेक्सन पनि भइरहेको हुन्छ। हो
नविना पनि त्यसै त हाँस्नुहुन्छ, तपाईँ झन् हँसाइदिने कृष्ण भाइ। के तपाईँ त अहिले कति र हँसिलो के बढी सानो सानो कुरामा हाँस्दिने कि?
हो। खोइ म बानी नै त्यस्तै भयो, हाँसिरहनु सानो सानो कुरामा।
हो
जिस्काउनुहुन्छ हजुर पनि।
होइन, किसनसँग दोहोरी गाएर हो कि आज एकदम खुसी हुनुहुन्छ कि?
होइन, सधैँ यस्तै हो कि दाइसँग दोहोरी गाएर नि एकदम खुसी छु, तर खोइ म हजुर जहिले यस्तै हो म।
हो, कमलासँग हुँदा पनि यस्तै खुसी हो? ल आज अलिकति कमलाको पोल खोलौँ है तपाईँ।
के बोल्ने सोध्नु न के भयो।
अब सँगै बस्नुहुन्छ, सँगै हिँड्नुहुन्छ, तपाईँलाई मनपर्ने मन नपर्ने कुराहरू के छन्? कमलाले कहिलेकाहीँ तपाईँसँग केही झुट बोल्नु भएको छ कि नै?
झुट त खोइ छैन होला,
छैन?
छैन होला खोइ।
तपाईँलाई लाग्दैन कि?
अह लाग्दैन।
तपाईँलाई के लाग्छ कमला पनि जीवनमा पनि साँचो बोल्नु जस्तो लाग्छ?
साँच्चै बोलिरहन्छु, झुटो बोलेको छैन होला आजसम्म।
ठिक छ, तपाईँ एउटा राम्रो साथी भएको नाताले राम्रो सोच्नुभयो। उहाँले झुट बोल्नु पनि हुन्न होला, बोल्नु पनि हुन्छ होला, तर तपाईँले
बोल्नु मलाई थाहा हुँदैन, बोल्छ कि बोल्छ होला, बोल्दैन, मलाई मार्छ नि।
सँगै हुँदाखेरि कतिको झगडा हुन्छ कि नै कहिलेकाहीँ?
झगडा चाहिँ हुँदैन, कुराहरू सेयरिङ हुन्छ, रमाइलो हुन्छ, त्यही हो।
हुन त अहिले तपाईँहरू साथी भएको धेरै पनि भएको छैन होइन, भर्खर कलेज जोइन हुनुभएको छ।
होइन, साथी त पहिल्यैदेखि हो, 3-4 वर्षदेखि पहिलादेखि हो, तर यति धेरै क्लोज चाहिँ थिएन, अहिले चाहिँ क्लोज छौँ भनौँ न।
अब साथी त पहिलेदेखि नै हो, तर ए अहिले उस्तै पर्ने सँगै नै बस्नुहुन्छ होला होइन?
हजुर बसिन्छ, एउटै बेन्चमा बस्छौँ, गाडीको बसमा पनि सँगै हो, हामी सँगै बस्छौँ।
हो, ल ठिक छ। ल अब कमला बहिनी र तपाईँको पनि एउटा अन्तर्वार्ता चाहिँ गर्नुपर्छ हामीले होइन भन्ने सल्लाह छ होइन। के भयो कमला बहिनीले फुर्सद, उहाँको व्यस्तता बढी छ अनि कुनै दिन समय मिलेछ भने उहाँसँग गरौँला भन्दै अब चाहिँ हामी अन्तिममा पनि छौँ अलिकति। अब दुवैजना इन्द्रेणीमा आएर भर्खर दोहोरी गाउनु भएको छ होइन, अब दुई टुक्का दोहोरी सुनौँ एउटा मिठो भाकामा, त्यसपछि छुट्यौँ हुन्छ।
हस्।
हे के छ विचार भन्देऊ न नबिना, भन्देऊ न नबिना, तिमी बाँच्न सक्छौ र म बिना बहिनी झ्यालैमा, एकट्ठै माया बस्यो र हो ख्याल ख्यालैमा, भन्देऊ न नबिना, भन्देऊ न नबिना, तिमी बाँच्न सक्छौ र म बिना बहिनी झ्यालैमा, एकट्ठै माया बस्यो र हो ख्याल ख्यालैमा, कठै माया बस्यो र हो ख्याल ख्यालैमा।
Oh my God.
हे तिमी बिना पागल छु म पनि, पागल छु म पनि, तिम्रै मात्र देख्दछु सपनी बहिनी झ्यालैमा, हो कठै माया बस्यो र हो ख्याल ख्यालैमा, हो कठै माया बस्यो र हो ख्याल ख्यालैमा।
जिन्दगीभर तिम्रो नै भर्ला छ, तिम्रो नै भर्ला छ, बीच बाटोमै छोड्छौ कि डर लाग्छ बहिनी झ्यालैमा, एकट्ठै माया बस्यो र हो ख्याल ख्यालैमा, तिम्रो नै भर्ला छ, तिम्रो नै भर्ला छ, बीच बाटोमै छोड्छौ कि डर लाग्छ बहिनी झ्यालैमा, एकट्ठै माया बस्यो र हो ख्याल ख्यालैमा, एकट्ठै माया बस्यो र हो ख्याल ख्यालैमा।
बस छेउमा त छेउमा त, ज्यान गए नि छोड्दिन तिमीलाई त बहिनी झ्यालैमा, हो कठै माया बस्यो र लौ ख्याल ख्यालैमा, हे कठै माया बस्यो र हो ख्याल ख्यालैमा।
धेरै धेरै धन्यवाद छ तपाईँ दुवै दाजुबहिनीलाई चाहिँ यो रमाइलो दोहोरी होइन, अन्त जस्तो गाए पनि दोहोरीमा चाहिँ जोडी बनिहाल्नुभयो होइन।
हजुर।
हजुर, यो गीत हो भनौँ न,
गीतलाई चाहिँ गीतमै सीमित भन्नु।
गीतको रुमाली हजुर हजुर।
हो गीतलाई चाहिँ गीतमै सीमित हान्नुपर्छ जस्तो लाग्छ मलाई, सीमित राख्नुपर्छ।
ल ठिक छ। ल अब के छ किशन भाइको चाहिँ के गरिराख्नु भएको छ? पढाइ त अब निरन्तर त छँदैछ होइन, र अब गीत पनि गाइरहनु भएको छ, व्यस्त निकै हुनुहुन्छ अहिले पछिल्लो समयमा होइन। अब के छ, दसैँका गीतहरू आउँदैछन् कि नै, तिजका गीत आउँदैछन् कि नै?
गीतहरू अहिले म भनौँ न ओरिजिनल गीतको तयारीमा लागिरहेको छैन, ओरिजिनल गीतको तयारीमा लाग्नेछु। म अहिले गाइरहेको छैन कुनै ठाउँमा पनि गएर। अब बिस्तारै बिस्तारै अब मैले आफैले सोचिरहेको छु, आफैले गीतहरू पनि लेखिरहेको छु भनौँ न। अब त्यो निकाल्नको लागि चाहिँ अब धेरै प्रोसेसहरू गर्नुपर्ने छ। अब एकदमै राम्रो गर्ने विचार छ गीतहरू ल्याउँदाखेरि नि, ओरिजिनल गीतहरू ल्याउँदाखेरि नि ला किसनको गीत रहेछ है टाइपको बनाउने इच्छा छ। अहिले चाहिँ म त्यसको तयारीमा छैन, गीतहरू बनाउने म सोखमा छु अब केही समयपछि।
ल ठिक छ। अब अलिकति तपाईँको विगतको कुराकानी गरौँ होइन। तपाईँले चाहिँ मानसिंह खड्का सरले चाहिँ यहाँसम्म पुरा ल्याएर छोडिदिनु भयो, उहाँ चाहिँ बाहिर जानुभयो, के छ कुराकानी हुन्छ कि नै तपाईँको?
हुन्छ हुन्छ, किन नहुनु, कुराकानी कहिलेकाहीँ हुन्छ दाइसँग। अब दाइ पनि केही समयपछि आउनुहुन्छ होला, दाइ पनि यता आएपछि अब सँगै मिलेर काम गर्ने इच्छा छ।
ए मानसिंह सरसँग कुराकानी हुन्छ अहिले?
हुन्छ, किन नहुनु, कहिले
तपाईँले यहाँ लिएर आउनु त मानसिंह खड्का नै है,
एकदम। उहाँ म होइन फर्स्टमा म काठमाडौँ आउँदाखेरि उहाँले एकदम धेरै सपोर्ट गर्नुभयो भनौँ न, गीतहरू गाउनेदेखि लगेर सिकाउनेदेखि लगेर सबै कुरामा सपोर्ट गर्नुभयो। उहाँको कारणले गर्दा नै म अहिले किसन भइरहेको छु होइन। सबैले एकदम धेरै मन पराइदिनु भएको छ, सबैले चिन्नुहुन्छ होइन, एकदम धेरै खुसी लागिरहेछ।
मानसिंह खड्काको भतिज भनेर चिन्नुहुन्छ भाइ हो?
भतिस नै भाइ भन्नु, भाइ भनेर, म भाइ, मलाई भाइ नै भन्नुहुन्छ, म दाइ नै भन्छु।
ए ए ल ठिक छ। ल अब चाहिँ तपाईँको अब जे होस् अब आफ्नो एउटा गीत आउँदैछ, अब
गीत आउँदैछ आउँदैछ, तर अलि केही समयपछि आउँछ भनौँ न।
तयारीमा छ। ल आज भर्खरै अब एउटा भर्खर विष्णु माझी गीत तिजको आएको छ, तपाईँले सुन्नुभयो कि नै?
मैले त्यसको गीत सुनिरहेको छैन, म सुन्छु एकचोटि घरमा गएर।
तपाईँले सुन्नुभयो नविना बहिनी?
छैन नि।
हो र।
हजुर।
ल ठिक छ। ल विष्णु माझी गीत आज भर्खरै बजारमा आएको छ होइन, 6 घन्टामा लगभग 5-7 लाख रुपियाँ लाख भ्युज पनि गइसकेको छ। त्यही भएर बहिनी दा अब गायक भएको, गायक गायिका भएको नाताले चाहिँ मैले सोधेँ कि बजारमा अलिक धेरै चर्चा पाएको कि कुरा चाहिँ थाहा छ कि नै भनेर सोधेँ हो। बहिनी आज इन्द्रेणी आउनेको हतारले बिहानदेखि गीतै सुन्नु भएको छैन हो?
होइन होइन, हेर्न त हेरेको थिएँ तर मैले गीत चाहिँ सुनिनँ, आज गएर सुन्छु नि।
हो ल ठिक छ।
हजुर।
ल नै मैले तपाईँलाई गाउन पक्कै पनि भन्दिनँ थिएँ, कस्तो छ गीत कस्तो लाग्यो भनेर मात्र सोध्न खोजेको थिएँ होइन। मैले आज ल्याएको अन्तर्वार्ता तपाईँहरू के हो होइन, अब आएको बजारमा आएको कुरा राम्रो कुरालाई कसरी हेरिन्छ भन्ने कुराहरू हुन्छ नि त। त्यस कारणले गर्दा कतिको दिलचस्पी रहेछ बहिनीको भनेर सोधे हो। घर गएर हेर्नु होला, अनि त्यो हेरिसकेपछि यही अनि अन्तर्वार्तामा गएर कमेन्ट गर्नु होला, गीत राम्रो रहेछ मैले घर आएर सुनेँ भनेर।
हस् ल, पक्कै पनि।
ल ठिक छ। ल हामी अब अन्तिममा छौँ। अब नविना बहिनीको एउटा आधुनिक गीत सुन्छौँ, बहिनीको आवाज धेरै मिठो छ होइन। अहिले पछिल्लो समयमा अलिकति उमेर अनुसार भोइसहरू चेन्ज हुँदै जान सक्छ होइन, त्यो कुरालाई चाहिँ अलिकति ख्याल गर्नु होला होइन, अलिकति त्यसलाई रियाजहरू यताउति ख्याल गर्दै जानुभयो भने त्यो भोइसलाई असर पर्ने काम नगर्नु होला पनि भन्न चाहन्छु। र अब एउटा आधुनिक गीत सुन्छौँ बहिनीको, कुन चाहिँ गाउने अब?
कुन गाउने होला त? तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो।
ल हुन्छ।
हस्, धन्यवाद।
ल ठिक छ। ल तपाईँको अहिले आज अलिकति भोइसले साथ नदिएको कारणले गर्दाखेरि नविना बहिनीको गीत अलिक कम सुन्न पाइयो होइन, तर अर्को अन्तर्वार्तामा चाहिँ यति तयारी गरेर आउनु होला कि त्यसमा चाहिँ म पुरै गीत तपाईँलाई गाउन लाउँछु। अब हाम्रो किशन भाइको एउटा गीत, कुन गीत गाउनुहुन्छ अहिले?
ल म गाइदिन्छु सिधै।
ल ठिक छ। किशन भाइ त रेडी हो कि गीत गाउनु?
एकदम।
हजुर एकदम।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ रगतमा पसिना मेरो, पखरामा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। बनेको छ पहराले यो छाती मेरो, बगेको छ रगतमा पसिना मेरो, पाखुरामा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
यो त एउटा देशभक्ति गीत, हाम्रो राष्ट्रिय गीत पनि हो।
कहिलेकाहीँ यसो सुन्न मन लाग्छ देशभक्ति गीत पनि होइन, एकदम मनपर्छ यस्तो गीतहरू पनि मलाई।
हो, ठिक छ ल। तपाईँले चाहिँ अलि अन्तर्वार्तामा पहिलोपल्ट होला होइन यो यस्तो राष्ट्रिय गीत गाउनुभयो।
सकभर यो
ल ठिक छ ल, तपाईँहरू दुवैजनाको यो व्यस्त समयको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र बहिनी भाइ बहिनीहरूसँग यसरी कुरा गर्न पाइराखौँ होइन, तपाईँहरूको बेला बेलाको अपडेटहरू दिइरहन पाऊँ दर्शकहरूलाई भन्न चाहन्छु। आज विशेष गरी इन्द्रेणीमा हुनुहुन्छ, अब इन्द्रेणीलाई के भन्न चाहनुहुन्छ?
फेरि गर्नु त क्वेसन।
आज विशेष गरी इन्द्रेणीमा हुनुहुन्छ दुवै दाजुबहिनी होइन, के छ इन्द्रेणीमा आएको तपाईँका भिडियोहरू हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
इन्द्रेणीमा आउनु पाउँदा फर्स्ट अफ अल त एकदम धेरै खुसी लागिरहेको छ। धेरै दिनपछि इन्द्रेणीमा आयौँ है हामी दुई भाइ, पहिला पनि एकचोटि आइरहेको थियौँ।
हजुर हजुर
अहिले आउँदाखेरि एकदम धेरै खुसी लाग्यो। अब इन्द्रेणी भनेको त एउटा दोहोरीको ब्रान्ड नै हो, सबैले इन्द्रेणीलाई एकदम धेरै मन पराइराख्नु भएको छ। अब इन्द्रेणीमा आउँदाखेरि सबैको हेर्ने नजर पनि फरक हुनसक्छ, हुन्छ होला सायद। मलाई अरू अरू कतिपय चिन्नेहरूले तिमी इन्द्रेणीमा गीत गाउने होइन भन्छन् होइन। म अरू प्रायः जसो इन्द्रेणीमा आउँदिनँ नि त, प्रायः जसो अरू अरू ठाउँतिर गीत गाइरहेको हुन्छु। अब इन्द्रेणीमै गायो भन्ने चाहिँ त्यो उनीहरूलाई त्यो त्यस्तो किसिमको पर्दो रहेछ होइन।
हजुर।
आज आएर अब गाउन पाइयो, अब त्यो जति खुसी त अब मलाई कति अहिलेसम्म त समथिङ 5-6 पटक आइसकेँ, 5-6 पटक आइसकेँ।
कतिपल्ट गाउनुभयो अहिलेसम्म इन्द्रेणीमा? ए
राम्रो भइरहेछ आजको दिन। आज चाहिँ हाम्रो एकदम सही प्रायः अरू अरूभन्दा।
तपाईँले को कोसँग दोहोरी गाउनुभयो इन्द्रेणीमा आएर?
इन्द्रेणीमा आएर मैले कोसँग दोहोरी
कमलसँग गाउनुभएको नि?
नबिनासँग गाएँ, कमलासँग पनि गाएँ अनि त्यसपछि एउटा कोसँग गाएँ अलिक ठ्याक्कै बिर्सेँ है, धेरै दोहोरी गाएको छु,
गाउनुभयो? ल धेरैसँग गाउनुभयो होला, मैले चाहिँ कमलासँग गाउनुभयो कि नै भन्नु।
धेरै गाएँ। अब एक दिनमै 3-4 वटा 4-5 वटा पनि गाइरहेको छु, बिर्सिन्छ होइन दोहोरी, लाइभ दोहोरी होइन।
ल ठिक छ ल।
अनि त्यो भएर
ल नविना बहिनी चाहिँ इन्द्रेणीमा कतिपल्ट गाउनुभयो अहिलेसम्म?
म त 6-7 पटक जति भयो होला।
6-7 पल्ट आइसक्नुभयो।
हजुर, गएको नि छु होला। एकदम खुसी लाग्यो आज आउन पाउँदा। अहिले चाहिँ मेरो स्वर चेन्ज हुने बेला भएर नि होला, धेरै
ए
गाह्रो भइरहेको
हाईबाट नि जाँदैन स्केल, गाउन गाह्रै हुन्छ अलिकति।
हो, ल ठिक छ ल,
हजुर त्यही हो, सबैजनाले माया गरिदिनु होला, नबिर्सिनु होला भन्न चाहन्छु, त्यही हो।
हामी दाजुबहिनी बेला बेला आइरहन्छौँ।
हजुर हजुर
अब कमलासँग नै आउँदैछु भन न सिधै।
हजुर, अब कमलासँग पनि आउँदैछु भनौँ न, आउँदैछौँ, यहाँ आउँदैन।
कमला बहिनीसँग पनि अब कमलासँग पनि मेरो अन्तर्वार्ता आउँछ भनिदिनु न।
हजुर, अवसर मिल्यो भने पक्कै पनि आउनेछौँ।
म त लिन चाहन्छु, तपाईँ दुवै नै मिल्नु पऱ्यो कि, किनभने म राम्रा कलाकारहरू, राम्रा प्रतिभा भएको बच्चाहरूलाई चाहिँ सकेसम्म म त्यस्तो कलाकारलाई समेट्ने कोसिस गरिरहेको हुन्छु होइन।
हजुर, भइहाल्छ नि।
पछिल्लो समयमा मैले अन्तर्वार्ता लिएका कलाकारहरू पनि अब अलिक ठुलो भएपछि म अन्तर्वार्ता दिन्न भनेर हिँड्न थाल्नु भएको छ। ठिकै छ, तपाईँ जानुहोस्, केही फरक पर्दैन, तपाईँलाई मैले
गाह्रो रहेछ हजुरलाई पनि, गाह्रो छ दाइलाई पनि बिचरा।
ठिक छ, सबैलाई गाह्रो हुन्छ, मलाई गाह्रो छैन, म नयाँ प्रतिभा ल्याइरहन्छु, केही फरक पर्दैन। किशन भाइले निरन्तर हुन्छ दाइ गरौँ भन्नुहुन्छ, कमला बहिनीले पनि हुन्छ समय मिलेको समयमा गरौँला भन्नुभएको छ।
हो,
नविना बहिनीले चाहिँ फुर्सद अलि नमिलाएको कारणले ढिलो भयो।
होइन नि, के भन्नु।
ल ठिक छ ल, तपाईँहरू दुवैजना धेरै धेरै धन्यवाद छ। फेरि पनि यस्तै मिठो कुराकानी गर्ने बाचासहित अहिले छुट्टिन्छौँ। हस् त।
हस्, धन्यवाद।
Thank you दाइ।